अन छ, अन भइसक्यो, ठिक छ।
प्रधानमन्त्री नआएको छ प्रधानमन्त्रीको संसदमा उपस्थितिको विषयमा त्यसले त झन्झन ध्रुवीकरण बढाउँदै लाने भयो।
सुरु गरौँ। वास्तवमा त्यस्तो होइन, संसद भनेको प्रतिपक्षीको हो, सत्ता भनेको सत्ता पक्षको हो। संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्ता पक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ। हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरेका हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्तापक्षसँग जुवारी खेल्न खोजेको कुरा पनि होइन, सत्तापक्षसित जुट्नुपर्छ भनेर जुट्न खोजेको पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुन पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुनु पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरेका हो। ऐपछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा हो, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैनौँ। अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ। त्यही।
जस्तो अब भर्खरै पार्टीको सचिवालय बैठक सकियो, लामो सचिवालय बैठकमा बस्नुभयो यहाँहरू। यो पटक चलेको सचिवालय बैठकले केही पार्टीभित्र अध्ययन गर्नको लागि कार्यदलहरू पनि बनाएको छ। मूल नेतृत्वको विषयलाई लिएर अलि लामो प्रश्न उठ्यो भन्ने चर्चा रह्यो बाहिर चाहिँ। अब एमाले पनि नेतृत्व परिवर्तनको फेज नजिक पुगेको हो भन्न सकिएन।
वास्तवमा हाम्रो पार्टीसित जोडिएर मलाई अनौठो लाग्छ। जति बेला पार्टीको बैठक बसिरहेको थिएन त्यति बेला पनि ल एमाले चाहिँ नेतृत्व परिवर्तनको बहस चलिरहेछ भनेर अनावश्यक हल्ला भयो। त्यो हल्ला देखिने ठाउँ कुन हो भन्दा अस्तिको बैठक हो। अस्तिको बैठकमा पनि म त त्यो बैठकको सहभागी हो नि। त्यस्तो नेतृत्वले छोडिहाल्नु पर्यो, राजीनामा दिन पर्यो भनेर कुनै पनि बैठकको सदस्यले उठाउनु भएको छैन। हामी परिस्थितिप्रति गम्भीर छौँ। आज परिस्थिति बदलिएको छ, जनताको अपेक्षा बदलिएको छ, हाम्रो पनि चुनौतीहरू बदलिएको छ।
यो बदलिँदो परिस्थितिमा हाम्रो पार्टीलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरामा हामीले चिन्तन गर्ने, मनन गर्ने, बहस गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने यो हाम्रो स्वाभाविक कुरा हो। हामी त्यही काममा लागिरहँदा कसैले कुन कोणबाट कुरा उठाउनु भयो, कसैले कुन कोणबाट उठाउनु भयो, त्यो खालको कुरा हो। बैठकमा अध्यक्षले राजीनामा गर्नुपर्छ भनेर कुनै पनि सदस्यहरूले भन्नुभएको छैन।
चुनावी समीक्षा चाहिँ कस्तो रह्यो? चुनाव के कारणले एमाले चुनाव हारेको रहेछ भनेर त चर्चा गर्नुभयो होला।
चुनावको समीक्षासित जोडिएर हामीले छलफल गऱ्यौँ, सबै साथीहरूले आफ्नो आफ्नो अनुभव पनि राख्नुभयो, तलका रिपोर्टहरू के छन् भन्ने कुरा पनि कार्यालयको तर्फबाट महासचिवज्यूले राख्नुभयो। तर अझै पनि त्यसलाई पूर्ण होस्, अझै पनि सूक्ष्म ढङ्गले त्यसको वस्तुसङ्गत विश्लेषण वा समीक्षा होस् भन्नको निम्ति हामीले एउटा कार्यदल निर्माण गरेका छौँ। त्यहाँ आएका हिजो अस्ति उठेका कुरा, तल्ला कमिटीहरूबाट आएका सुझाव, त्यो बाहेक पनि अझै हामीले केही दाहरालाई फराकिलो बनाएर तलको साँच्चै वास्तविकता के हो भन्ने कुरो वस्तुगत ढङ्गले नै समीक्षा गरौँ भनेर एक महिनाको समयावधि दिएर कार्यदल बनाएको छ। त्यो कार्यदलले सबै पाटोलाई ख्याल गर्दै, सबै पाटोसित बुझ्दै, विश्लेषण गर्दै, कतिपय जनताका कुराहरू पनि सुन्दै अनि त्यो प्रतिवेदन हामी तयार गर्छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ र केन्द्रीय कमिटीको बैठकले पास गरेपछि मात्रै त्यो अन्तिम निष्कर्षको रूपमा आउँछ। त्यसैले अन्तिम निष्कर्षको रूपमा हामी अहिले पुगेका छैनौँ।
वाम एकताको पनि चर्चा चल्छ कि बेला बेलामा चुनावमा हार्नु भएपछि अब यहाँहरूको दुइटै वाम दलहरूको पराजय जस्तो भयो लगभग। वाम एकताको सम्भावना बढेर गयो।
मैले एउटा कुरा भनिहाल्नु पर्यो, पराजय भयो, हामी दुखी छौँ, तर हाम्रो मात्रै पराजय होइन कि तपाईँहरू होइन, तपाईँहरू सधैँ वामपन्थीहरू पराजय भए सकियो अनि काङ्ग्रेस यसरी उत्पात बनायो हो त?
अरू वाम पनि सँगै हारे,
ल भन्नुहोस् त, काङ्ग्रेस पनि होइन। आजको राजनैतिक शक्ति सन्तुलनको कुरा र हिजोको राजनैतिक शक्ति सन्तुलनको कुरा गर्नुभयो भने पुराना राजनैतिक दलहरू सबै हारेका छन् है, सबैले पराजयको पीडा भोग्नु परेको छ। यो चाहिँ नसोचेको कुरा भइरहेछ। त्यसैले सबै गम्भीर भएर आफ्नो आफ्नो समीक्षा गरे होला। तपाईँ आज मधेसवादीको अस्तित्व छ? हामीले क्षेत्रीय पार्टी जुन मधेसमा आधारित पार्टीहरू हुन् तिनलाई क्षेत्रीय पार्टी, आज ती पार्टीहरूको अस्तित्व कहाँ छ? राष्ट्रिय राजनीतिमा कहीँ छ? अनि त्यो जितै जित हो कि त्यो पनि पराजय होला? कङ्ग्रेस त्यो यो मुलुकको सबभन्दा ठुलो शक्ति पार्टी आज कहाँ छ? सेकेन्ड पोजिसन त छ, सिटमा कहाँ छ होइन? हिजोको second party UML third position त हो कि, पोजिसन मात्रै थर्ड होइन नि, कहाँ छौँ? यी चाहिँ हामी सबै गम्भीर हुनुपर्ने कुरा छ। त्यसैले यो चुनावले पुराना दलहरू सबै असफल भएको, पराजय भएको कुरा चाहिँ तपाईँहरू बोल्दा ठिक हुन्छ, अरूले जितेछन् सबैले, यिनीहरू वामपन्थी मात्रै सकियो भन्ने खालको म्यासेज दिने कुरा चाहिँ होइन,
अरूले पनि हारेका छन्, वामपन्थी पनि झन् धेरै हारेका छन्।
झन् धेरै पनि होइन, मतकै हिसाब गर्दा त उस्तै उस्तै आउँछ नि, हिजोको रेसियो आजको रेसियो गर्नु पऱ्यो। त्यसैले यसबाट के हो भन्दा सबैले शिक्षा लिने कुरा, तर एक थरी हारेको एक थरीले जितेको भन्ने हिसाबले होइन, जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो यो चुनाव। अब हिजो हर्क साम्पाङ त अघिल्लो चुनावमा हुनुहुन्थेन, नयाँ हो। त्यसैले हिजोको तुलना गर्दा हिजोको अभूतपूर्व विजय हासिल गरे राष्ट्रिय स्वतन्त्र पार्टीले हो, अरू कसैले गरेको छैन। त्यसैले वामपन्थीले मात्रै हारे भनेर नेगेटिभ म्यासेज नफालौँ, सबै हारे, सबै गम्भीर हुनु पर्यो, आत्मसमीक्षा गर्न पर्यो, सुध्रिएर अगाडि बढ्नु।
वाम एकता चाहिँ हुन्छ कि हुँदैन? मेरो मूल प्रश्नको जवाब दिनुभयो।
सबै वाम एकै ठाउँ भनेर भन्ने अभियान पनि छ के।
अब वाम ठिक छ, यो पनि मलाई लाग्छ तपाईँहरूलाई सडकतिरबाटै धेरै हल्ला चलेको समाचारमा तपाईँहरू घुमिरहनु भएको छ भन्ने मलाई लाग्छ। कुनै पनि राजनीतिक दलमा है, वामपन्थी राजनीतिक दलमा यो विषय प्रवेश गरेर छलफल गरेको मलाई थाहा छैन। एमाले पनि गरेको छैन, अर्को ठुलो दल नेकपाले पनि गरेको छैन, अरू साना दलहरूले पनि गरेको थाहा छैन। त्यसैले कामना राम्रो छ, वामपन्थीहरू एक भइदिए हुन्थ्यो, मिलेर गइदिए हुन्थ्यो, जुन सकारात्मक सोचका साथ आएका कुरा छन् यो राम्रो कुरा छ। तर छलफल के भएको छ भन्नुहुन्छ भने अहिले आधिकारिक रूपमा कहीँ पनि छलफल भएको छैन। सबै राजनीतिक दलहरू आफ्नो समीक्षा गर्न व्यस्त छन्, आत्मसमीक्षा गर्न, चुनावका समीक्षा गर्न, आफ्ना रोडम्याप बनाउन व्यस्त छन्। अहिले अरू पार्टीहरूसित समीक्षा गरिहालौँ भनेर त्यसरी एकदम संवाद तीव्र ढङ्गले अगाडि बढेको, निष्कर्षको दिशातर्फ गइरहेको भन्ने कुरा हुँदैन। भोलिका दिनमा हुनसक्छ, अहिले भर्खर भइहाल्ने गरी त्यसरी विषय प्रवेश गरेको मलाई जानकारी छैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् त, thank you.